प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश 2 को नाम सम्बन्धी प्रस्ताव सभामा पेश, तीन दलका तीन थरी प्रस्ताव। कञ्चनपुरमा बल्झियो सीमा विवाद, वर्षौंदेखि भोगचलन गर्दै आएका 40 नेपाली परिवारको जमिन भारततिर। सीमा नाकामा हेल्थ डेस्क राखिए पनि स्वास्थ्य परीक्षण पुगेन सावधानी, भारतबाट खुल्लम खुल्ला नेपाल प्रवेश। र किसानलाई सहुलियत ऋण उपलब्ध गराउने सरकारको नीति प्रभावहीन, सस्तो ब्याजमा कृषि ऋण दिन बैंकहरूको आलटाल। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग सिंहको आकृतिभित्र मान्छेलाई सजाएर नाच्ने अनौठो कला लगायतका सामग्री हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश 2 को नामाकरणका विषयमा दलहरूबीच सहमति नभएपछि मतदान प्रक्रियाबाट टुङ्गो लगाउन प्रदेश सभामा आज प्रस्ताव पेश भएको छ। राजधानी जनकपुर र आसपासका क्षेत्रमा राख्ने यसअघि नै सहमति भएको भए पनि नामाकरणका विषयमा भने लामो समयदेखि रस्साकसी छ। प्रस्तावित नामका दलहरूबीच सहमति नभएपछि अब मतदान गरिने भएको हो। सहमति नजुटेपछि नामाकरणका लागि गठित विशेष समितिले नै मतदानबाट टुङ्गाउन प्रस्ताव पेश गरेको हो।
र नामाकरण सम्बन्धी चार प्रस्तावहरूबारे गोप्य मतदान मार्फत निर्णय लिनको लागि सभा समक्ष यो प्रतिवेदन पेश गर्दछु।
सत्तारूढ संघीय समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपाले प्रदेशको नाम मधेस प्रदेश राख्ने प्रस्ताव गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपाले भने जानकी प्रदेश र नेपाली कंग्रेसले मिथिला भोजपुरा प्रदेश प्रस्ताव गरेको छ। नाम र राजधानीबारे निष्कर्ष निकाल्न गठित विशेष समितिलाई एक महिनाको समय दिए पनि सहमति हुन सकेन। 107 सदस्यीय प्रदेश सभामा नेकपाका 32, सत्तारूढ संघीय समाजवादीका 30, राजपाका 25, नेपाली कंग्रेसका 19 र नेपाल संघीय समाजवादी पार्टीका 1 सांसद रहेका छन्। अङ्कगणितीय हिसाबले सत्तारूढ मधेसवादी दलको 56 सिट भए पनि 2/3 पुग्ने छाँटकाँट देखिएको छैन। यसैगरी प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसले तेस्रो दिन पनि गण्डकी प्रदेशसभा अवरुद्ध गरेको छ। कंग्रेसले लगातार आज तेस्रो दिन प्रदेशसभा बैठक चल्न नदिएको हो। बैठक सुरु हुनासाथ कंग्रेसका सांसदहरू उठेर विरोध जनाएपछि सभामुख नेत्रनाथ अधिकारीले चैत 2 गतेसम्मलाई बैठक स्थगित गरेका छन्। नेकपाले बहुमतको आडमा 2 वर्ष अघिदेखि रोकिएको प्रदेशसभा सचिवालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पास गर्न खोजेको भन्दै प्रतिपक्षी दल कंग्रेसले सदन अवरुद्ध गर्दै आएको छ। प्रमुख प्रतिपक्षी दल कंग्रेसले सदन सञ्चालन समितिमा सबै दलको प्रतिनिधित्व हुनुपर्ने, मुख्यमन्त्रीसँग विभिन्न चरणमा भएका सम्झौता कार्यान्वयन गर्नुपर्ने लगायतका माग राख्दै आएको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। 5 दशकदेखि भूतपूर्व सैनिकको बसोबास रहेको कञ्चनपुरको दक्षिणी भेगमा सीमा विवाद भएको छ। वर्षौंदेखि भोगचलन गर्दै आएको पूर्जा सहितको जमिनमा नेपाल भारत संयुक्त सीमा निर्धारण टोलीले पिल्लर गाड्न थालेपछि विवाद बाहिरिएको हो।
कञ्चनपुरको बेलौरी नगरपालिकामा पर्ने नेपाल भारत सीमा क्षेत्रमा पहिलेदेखि नै विवाद थियो। यस क्षेत्रमा सीमा निर्धारणका लागि पुगेको संयुक्त टोलीले नेपाली भूभाग भारतमा परेको बताएपछि अहिले विवाद झनै बढेको हो। वर्षौंदेखि भोगचलन गर्दै आएको आफूहरूको पूर्जावाला जमिन भारतीय भूभाग नभएको भन्दै स्थानीय बासिन्दाले सर्वे टोलीलाई सीमा स्तम्भ गाड्न दिएका छैनन्। टोलीका अनुसार बेलौरी नगरपालिका वडा नम्बर 10 का लाल पूर्जा भएका करिब 40 परिवारको जमिन भारततिर परेको छ।
नेपालतिर 35-40 जनाको जग्गा इन्डियातिर जाने भएको कारणले गर्दा त्यो सीमा विवाद हुन गएको छ र त्यसलाई हामी स्थगित गर्न लगाएका छौँ।
नहरसहित भारतमा पर्न लाग्यो भनेर यहाँ खन्न लागे, पिल्लर हाल्न लागे, हामीले रोक्यौँ। र कसरी पढ्यो भन्दाखेरि उनीहरूले केही पनि भनेन, नाइ नाइ यो यसै हो, यो 20 सालसम्म पनि यस्तै पढ्ने हो, जसलाई बोलाए पनि हुन्छ भन्न लागे। कसरी पढ्यो त हामीलाई बुझाउनुहोस् भन्दाखेरि हामीसँग पूर्जा छ, हामीले पानी पोत तिरेका छौँ, मालपोत तिरेका छौँ, सबै तिरेका छौँ, होइन, कसरी पढ्यो?
सीमा सुरक्षाका लागि भन्दै राजा महेन्द्रले विक्रम सम्वत 2028 सालमा भूतपूर्व सैनिकलाई यहाँ बसोबास गराएका थिए। उतिबेला बसोबास गरेका भूतपूर्व सैनिकलाई 2054 सालको नापीले पूर्जा दिएको हो। अहिले तिनै अधिकांश भूतपूर्व सैनिकका परिवारको जमिन भारतीय भूमि परेको भन्दै सर्वे टोलीले स्तम्भ गाड्न थालेको हो।
अब गर्ने के, हाम्रो त जमिन के जान लाग्छ, एकदम दिमाग मुटु जान लागेको छ। यो ठिक होइन नि, हामीले मातृभूमिको प्रति लड्या हौँ, ठिक छ, तर यत्रो यस्तो किन भएको, कारण के हो आखिर? यो अहिले सर्ने कारण के हो? यति कैनाल बन्यो, त्यो विश्व ब्याङ्कले मतलब लगानी गर्यो, कसरी बन्यो त्यो?
जमिन त यहाँ नभए अर्को ठाउँमा खाउँला, पेट पाल्नु हो पालौँला। नेपाल मातृभूमिको अङ्गमा अर्को आएर फरुवा चलाएर लगिरहेको छ भन्ने चिन्ता मात्रै मलाई छ। र 2028 सालदेखि आइबसेका श्री 5 राजा महेन्द्रको पालामा टेकबहादुर रायमाझीले हामीहरूलाई भूपू सैनिकलाई बसालिएको। म त भूपू सैनिक होइन, मेरा पूर्वज भूपू सैनिक हुन् र यहाँ बसेका हुन्। सिमलको रुखको तल बसेर पनि बोर्डरको सुरक्षा र रक्षा गरेर हामी बसेका हौँ।
सीमामा रहेको स्थानीय चौधर नालालाई नेपाल भारत दुवै पक्षले उहिल्यैदेखि सिमाना मान्दै आएका थिए। तर नेपालतर्फ 2052 सालमा निर्माण गरिएको नहर समेत अहिलेको सर्वे अनुसार 10 गजामा पर्न गएको छ।
त्यहाँको पनि विज्ञ टोली र यहाँ नेपालको पनि विज्ञ टोली आएर कोरियाले चाहिँ यो बनाएको हो। अनि त्यतिखेर चाहिँ दुइटाले ल यो ठिक छ चाहिँ यता बोर्डर छ यताको छ भनेर नक्सा हेरेर उनीहरूले यो नहर चाहिँ निर्माण गर्ने भनेर स्वीकृति दियो दुइटै टोलीले। अब अहिले आएर यो नहर चाहिँ नोमेन्स ल्यान्डमा पर्न लाग्छ भनेपछि उतिखेरको नक्सा पनि नक्सै हो, अहिलेको नक्सा चाहिँ यो कसरी परिवर्तन भयो?
इन्डियातिर गयो गयो भन्छन्, किन गयो, कसरी गयो, किन भैया नाम पहिला हालेको जग्गा मालपोत पानीपोत बुझाइसकेको छु आजसम्म, अहिले किन गयो त, कसरी गयो? श्रीमान पनि घर हुनुहुन्न मेरा त, इन्डियातिर हुनुहुन्छ।
विक्रम सम्वत 2020 साल अघि राणा थारूको बसोबास रहेको यस क्षेत्रमा 2022 सालपछि अन्य समुदायले पनि घर बनाउन थालेका हुन्। नापी विभागले 2024 सालमा पहिलो पटक पूर्जा वितरण गरेको यस क्षेत्रमा सीमा विवादसँगै पटक पटक सर्वे समेत गरिँदै आएको छ। स्थानीय बासिन्दासँग छलफल गरी सहज तरिकाले यहाँको सीमा विवाद सुल्झाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, बेलौरी, कञ्चनपुर।
सीमा विवाद सुल्झाउनका लागि स्थानीयसँग छलफल गरी आवश्यक कदम चाल्न सरकारी निकायले ढिलाइ नगरोस्।
Pradesh Bishesh presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। नोभल कोरोना भाइरस कोभिड-19 नेपालमा भित्र नदिन सरकारले उच्च सतर्कतासहित देशभरिका सीमा नाकाहरूमा हेल्थ डेस्क स्थापना गरेको छ। तर सिराहामा हेल्थ डेस्क भए पनि भारत लगायत तेस्रो मुलुकबाट नेपाल भित्रने बिरामीहरूको स्वास्थ्य परीक्षण नै हुँदैन। स्वास्थ्य परीक्षण बिना नै सीमा नाकाबाट मानिसहरू भित्रदा कोरोना भाइरसको जोखिम पनि बढेको छ।
स्थानीय प्रशासनले सिराहाको सीमावर्ती तीन नाका माडर ठाडी र बरियारपट्टिमा 2 साता अघि हेल्थ डेस्क स्थापना गरेको छ। तर हेल्थ डेस्क देखाउन मात्र राखे जस्तो भएको छ। हेल्थ डेस्कको अगाडिबाट तेस्रो मुलुक लगायत भारतीय नागरिकहरू खुलमखुल्ला नेपाल प्रवेश गरिरहेका छन्। परीक्षण गरौँ त परे जाओस्, गाडी रोकेर सामान्य सोधपुछ समेत गरिँदैन। भगवानपुर गाउँपालिका 5 ठाडीमा रहेको हेल्थ डेस्कका प्रमुख लक्ष्मण मण्डल हेल्थ डेस्कमा बिमारीलाई जाँच गर्न बसेका चिकित्सकहरूसँग मास्क र ज्वरो नाप्ने डिजिटल थर्मामिटर पनि नभएको चिकित्सकहरू आफै जोखिममा रहेको बताउँछन्।
हाम्रो गाउँपालिका पिएचसीमा जुन सामान्य चाहिँ थर्मोमिटर, आला बीपी इन्स्ट्रुमेन्ट, अब त्यो अलिकति सामान्य औषधि लिएर आएको छु। अब थर्मोकल चाहिँ तपाईँको फिभर जाँच्ने मसिन हुनु पऱ्यो, त्यो चाहिँ त्यहाँ पाइएको छैन। अब जनकपुर र त्यो राजीव त्यो लाहान खोज्दाखेरि पाइएको छैन। अब त्यो थर्मोकल थर्मोमिटरभन्दा पनि तपाईँको मास्कसम्म चाहिँ उपलब्ध हुन सकेको छैन। हामी खोजिरहेको छौँ, कतै पाइएको छैन। जसोतसो चाहिँ हामी चाहिँ सामान्य रूपले चाहिँ चलाइरहेको छौँ।
सिराको ठाडी नाकाबाट मात्रै दैनिक कम्तीमा 700 मानिसहरू नेपाल भित्रिने गर्दछन्। तर यस नाकामा रहेको हेल्थ डेस्कले 13 दिनमा 164 जनाको मात्रै स्वास्थ्य परीक्षण गरेको छ। स्वास्थ्य कार्यालय सिराका निमित्त प्रमुख कृष्णदेव यादव जिल्ला स्वास्थ्य कार्यालयले सामान्य जनचेतनामूलक काम मात्र गरेको बताउँछन्।
हामीले यसको बारेमा सचेतना सतर्कता अपनाउनको लागि हामीले कम्युनिटी लेभलको जुन आरआरटी हुन्छ, ऱ्यापिड रेस्पोन्स टिम त्यसलाई चाहिँ अलर्ट राख्नको लागि सबैलाई चाहिँ हामीले पत्राचार गरेको थियौँ।
खुला सीमा नाकाको कारण तराईका सीमावर्ती जिल्लाहरूमा भाइरस संक्रमणको उच्च खतरा भए पनि स्थानीय तह, जिल्ला, प्रदेशमा कोरोना भाइरस विरुद्ध केही पनि तयारी छैन। उदेक लाग्दो कुरा त के छ भने छिमेकी मुलुकमा समेत भाइरसले महामारीको रूप लिँदा पनि प्रदेश 2 मा ज्वरो मापन गर्ने थर्मल गन समेत छैन। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा, लाहान।
सीमा नाकामा हेल्थ डेस्क राखिए पनि स्वास्थ्य परीक्षणमा सावधानी नपुर्याउनुलाई कसरी लिनुहुन्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी पठाउन सक्नुहुनेछ। कृषि उद्यम गर्नेहरूका लागि ब्याङ्कबाट सहुलियत ब्याजमा ऋण उपलब्ध गराउने सरकारको नीति छ। तर अधिकांश ब्याङ्कहरूले विभिन्न बहानामा किसानलाई सस्तो ब्याजमा कृषि ऋण दिन आलटाल गर्दै आएका छन्। ऋण पाइहाले पनि लम्बेतान प्रक्रिया र झन्झट बेहोर्दै किसानले महिनौसम्म बैंक धाउनु पर्ने बाध्यता छ।
बैंकहरूले कम्तीमा 10% लगानी सहुलियत ब्याजदरमा कृषि क्षेत्रमा गर्नुपर्ने कानुनी व्यवस्था छ। तर वास्तविक र साना किसानले बैंकबाट ऋण पाउन सकिरहेका छैनन्। कृषि व्यवसायलाई बैंकहरूले जोखिमको सूचीमा राख्दा किसान मर्कामा परेका हुन्। सस्तो दरमा ऋण नपाउँदा उनीहरूले वित्तीय संस्थाबाट चर्को ब्याज तिरेर ऋण लिनुपर्ने बाध्यता छ।
म चाहिँ कृषि विकास बैङ्क, जनता बैङ्क र चाहिँ लगायतका अरू एक दुईवटा तिनी ब्याङ्कहरूमा गएँ। पहिलो कुरा त उनीहरूले किसानलाई रेस्पोन्स नै गरेनन् मेरो हकमा होइन। अनि गरे पनि 3 महिना 4 महिना पछाडि आउनु भनेर फाइलहरू छोडिदिए। त्यसपछि ख वर्गको बैङ्कहरूमा गएर मैले ऋण निकालेको छु, सहकारीहरूबाट पनि मेरो ऋण छ होइन। तर हामीले महँगो ब्याजदर जस्तो 17-18%, 14-15%मा हामीले चाहिँ अहिले ऋण पाएका छौँ।
प्रदेश 5 सरकारले हालै अघि सारेको सुलभ कर्जा सहजीकरण तथा ब्याजमा अनुदान कार्यक्रम समेत प्रभावकारी हुन सकेको छैन। बैंकहरूले किसानलाई कृषि ऋण दिन नै आनाकानी गर्दा किसानले सरकारी अनुदानमै शङ्का व्यक्त गर्छन्।
केन्द्रदेखि प्रदेशले, सङ्घले, स्थानीयले, सबै पालिकाहरूले, सबै तिनटै सरकारले त्यसलाई सहजीकरणको निम्ति वातावरण गराइदिनुपर्छ। नत्र किसानहरू ब्याङ्कमा जानै भित्र गएर आफ्ना कुराहरू राख्नै डराउने अवस्था छ अहिले।
कृषि ऋणका लागि आन्तरिक राजस्व कार्यालयमा दर्ता भएको प्यान नम्बर र आफूले गर्ने व्यवसायको सम्पूर्ण विवरण र योजनासहित किसानले बैंकमा निवेदन दिनुपर्ने नियम छ। उद्योग व्यवसाय र कृषि गर्नेलाई एउटै समूहमा राखेर कृषि ऋण उपलब्ध गराउने व्यवस्थाले गर्दा पनि किसानलाई ऋण पाउन सहज छैन।
बैङ्क तथा वित्तीय संस्था ऐन चाहिँ 2063 जम्मा आइसकेपछि सबै बैङ्कहरूलाई एउटै ब्याकेट, एउटा बकेटभित्र राखेको हुनाले चाहिँ एउटा उद्योगी अथवा व्यापारीलाई जुन डकुमेन्टहरू माग्छौँ त्यो डकुमेन्टहरू हामीले किसानलाई पनि अब त्यो क्राइटेरियाहरू, त्यो कागजपत्रहरू, त्यो दर्ताहरू हैन, सबै डकुमेन्टहरू, बिजनेस प्लानहरू माग्नुपर्ने एउटा बाध्यात्मक अवस्था चाहिँ छ। त्यसकारण एउटा लिटरेट एउटा व्यापारी अलिकता के जानकार हुन्छ भनेपछि किसान त्यो किसिमको नहुन सक्छ।
अन्न बाली, नगदी बाली, तरकारी खेती, पशुपालन तथा फलफूल खेतीमा किसानलाई प्रोत्साहन गर्दै कृषिमा आत्मनिर्भर हुने लक्ष्यसहित किसानलाई सहुलियत ब्याजमा ऋण दिने नीति सरकारले अघि सारेको हो। तर नीतिगत व्यवस्थाको प्रभावकारी कार्यान्वयन नहुँदा किसानले सहजै ऋण त पाएका छैनन् नै, सरकारी लक्ष्य समेत अधुरै हुने देखिएको छ। कान्तिपुर समाचारका लागि सविता जेसी, नेपालगञ्ज, बाँके।
ऋण पाउनका लागि आखिर किसानहरूले कहिलेसम्म शास्ति बेहोर्नु पर्ने हो? किसानहरूले जवाब खोजिरहेका छन्।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सिंहको आकृतिभित्र मान्छेलाई लुकाएर नाच्ने नृत्य हो सिंहनाच। बौद्ध धर्मावलम्बीहरूले खास पर्व, उत्सव र समारोहमा मात्रै नाचिने यो नृत्य आकर्षित र रोचक हुँदाहुँदै पनि लोप हुने अवस्थामा पुगेको छ। कारण हो युवा पुस्तामा ज्ञान र सिप हस्तान्तरण नहुनु।
बौद्ध धर्म दर्शनले सिंह, बाघ, गरुड र घोडालाई शुभमङ्गल प्रतीकका रूपमा परिभाषित गरेको छ, जसमध्ये सिंह मञ्जुश्रीको वाहन पनि हो। यी र यस्तै पर्यायले चिनिने सिंहको आकृतिभित्र मान्छेलाई सजाएर नाचिने यो नाच पछिल्लो समय लोप हुन लागेको छ।
भर्खरै चाहिँ नयाँ पुस्ताहरूमा आफ्नो धर्म, कला, संस्कृतिहरूलाई संरक्षण गर्नको लागि अभियानको रूपमा अगाडि बढिआएको छ, तर अहिले त्यो पर्याप्त रूपमा चाहिँ सफल भइसकेको छैन। यसलाई निरन्तरता दिनको लागि चाहिँ विभिन्न जातीय सङ्गठनहरू, विभिन्न क्रियाशील संस्थाहरूले चाहिँ राज्यको विभिन्न निकायहरूसँग साझेदारी गर्नुपर्दछ र नियमित रूपमा चाहिँ यो गतिविधिहरूलाई अगाडि बढाउनको लागि स्थानीय सरकार, प्रदेश सरकार लगायत चाहिँ तिनै तहको सरकारको सहयोगको अपरिहार्यता छ।
नृत्य हेर्दा र देखाउँदा बाधा, विघ्न र अनिष्ट दूर भएर शुभ मङ्गल हुने विश्वास पनि गरिएको छ।
गुरु पद्मसम्भवको पालादेखि नै यसरी अब यो विधिगत रूपमा यसरी प्रचलन भइरहेको र यो नृत्य देखाउँदाखेरि चाहिँ जहाँ जुन ठाउँमा यस्तो खालको यो सिंह नृत्य देखाइन्छ त्यहाँ शुभ मङ्गल हुने, सहहरू हुने त्यस्तो खालको किंवदन्तीहरू छ।
यो नृत्य धार्मिक, सांस्कृतिक र ऐतिहासिक मात्रै नभएर पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। त्यसैले लोप हुनै लागेको सिंह नाचका विषयमा युवा पुस्तालाई सिकाएर जोगाइराख्ने हो कि? कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, भागेजुङ गुम्बा, फालेलुङ, पाँचथर।
धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेका यस्ता नृत्यहरूको संरक्षणमा सबैले ध्यान दिनुपर्छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
प्रदेश विशेष।